युगल चरण कमलेभ्यो नमः। स्वस्ति श्री गुरुदेवाय नमो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री वेदव्यास पराशर सुत शौनकादि श्री शुक चरण कमलेभ्यो नमः। श्री मद्भागवत ग्रन्थाय नमो नमः।
नमो नमः।
हे राम पुरुषोत्तम नरहरे नारायण केशव
केशव
गोविन्द गरुडध्वजा गुणनिधे दामोदर केशव।
केशव
हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते
श्रीपते
वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया
लीलया
गृहीत शक्ति त्रिदयाय देहिना
दे
अन्तर्भवस्याम् उपलक्ष्यवर्त्मने।
मने
तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गल।
मङ्गल
क्षेमं न विन्दन्ति विनाय दर्पणम्
दर्पण
तस्मै सुभद्र श्रवसे नमो नमः।
नमः।
हे वैकुण्ठाधिपते चराचरपते श्रद्धाली साथमा
साथमा
हाम्रा पूर्वज मोक्ष पाउन सकुन् भनी ले मनमा भावना।
भावना
गर्छौं पाठ कथा र विशेष विधिले पूजा र आराधना।
आराधना
झुक्छौं पाउ परी प्रभु शरणमा पुरा होस् कामना।
कामना
राधा मेरी स्वामिनी मेरा देजो को दान, जन्म जन्म मोहि दीजियो श्री चरण के दान। परम मंगलमय इष्ट आराध्य भगवत भगवान का श्री चरण कमलमा तृतीय दिवसको यो सन्ध्याकालीन समयमा शिर झुकाएर नमन गर्दछु। आज हामी नेपाल आमाको आँचल देवभूमि साथै देउमाई नगरपालिका वार्ड नम्बर 4 यक्षी मंगलबार शिखर बाबा धाम नीलकण्ठेश्वर भोलेनाथको यो पावन सान्निध्यता, विशेष गरेर घृतकौशिक गोत्रका सम्पूर्ण पितृमातृहरूको कैवल्य मुक्तिको कामना गर्दै, विशेष गरेर पितृहरू रामचन्द्र, सावित्रा देवी खनाल, पितामह धर्मानन्द, द्रौपदा र पितामह शिरपति सावित्रा, ज्येष्ठ पिता कनिष्ठ पिता रघुनाथ राधिका, गौरी शङ्कर दुर्गा देवी, गङ्गाधर मधुसूदन पुत्री प्रेम कुमारी खनाल लगायत सम्पूर्ण जानी नजानेका स्कुल गोत्रमा उत्पत्ति भएर आफ्ना देहहरूलाई भगवानका चरण कमलमा लिएर जानुहुने समग्र पूर्वजहरूप्रति स्मरण गर्दै आज हामी तृतीय दिवसमा आइपुगिसकेका छौँ र यो सन्ध्याकालीन समयमा हामी समुपस्थित छौँ। सर्वप्रथम त यज्ञमा वर्णीय हाम्रा आचार्य गुरुद्वय व्यासपीठमा विराजित भएर बडा सुमधुर स्वरहरूबाट यहाँहरूलाई संस्कृतका वाणीहरू सुनाउनुहुने यसै क्षेत्रका भक्तिनिष्ठ इष्ट आराध्य श्रद्धेय कर्मनिष्ठ आचार्य गुरुवर, भक्ति सङ्गीत क्षेत्रमा हामीलाई साथ दिनुहुने राजु अधिकारीज्यू, तबलिस्ट रङ्गनाथ खनालज्यू, अट्टोप्याड इलेक्ट्रिक बाजा बजाउनुहुने घनश्यामज्यू, किबोर्डका विभिन्न धुनहरूद्वारा हामीलाई सङ्गीतमा साथ दिनुहुने भाइ गणेश सुब्बा, सञ्जीव भाइ, अर्को भाइ प्राविधिक रूपमा भिडियो क्यामेरामा छायाङ्कन गर्नुहुने भाइ रिसल अनि हाम्रो अग्रज यसै क्षेत्रका व्यक्तित्व, आयोजक परिवारका हाम्रा श्रद्धेय स्वनाम धन्य बुबा भवानी शङ्कर खनाल, आमा राधिका खनाल, उहाँका परम तपस्वी परम साधक भगवत उपासक सम्पूर्ण दीनदुखीहरूका परम सेवक श्रद्धेय शिखर बाबा गुरुज्यू, गुरुमा दुर्गा खनाल, छोरीज्वाइँहरू निर्मला, तेजु सापकोटा, अम्बिका तारा, दिपा विष्णु सुवेदी, नाति नातिनीहरू रोजिला, रोशन, निकिता, निलिशा, सम्पूर्ण नाति नातिनीहरू, इष्टमित्र, भाइबन्धु, छरछिमेक, नातागोता, परपाहुनाहरू सबैको समुपस्थितिमा हामी यहाँहरू सबैजना लागि पर्नु भएको छ। उत्तिकै म देख्छु भोजनमा कतै कमी हुन्छ कि, आउनुहुने भक्तजनहरूलाई केही असहज हुन्छ कि भनेर आफ्ना आफ्ना कार्य जिम्मेवारी तपाईँहरूले आफ्नो घरको पुराण सोच्नु भएको छ। वास्तवमा हो पनि भक्तजन, भागवत पुराणमा भनिएको पनि छ के भनेर भन्दा भागवत पुराण सकिन्छ भने आफै खर्च गरेर आयोजना गर्ने, सकिँदैन भने सहभागी भएर एक एकवटा सेवा गरेर श्रद्धा राख्यौँ भने त्यो आफूले नै आयोजना गरेको फल तपाईँ हाम्रा पूर्वजहरू हाम्रो शरीरमा अब आएर बसेर हामीलाई आशीर्वाद दिन्छन्, प्रेरणा प्रदान गरिदिन्छन्, ऊर्जा दिन्छ, सफलता दिन्छ। किनकि यो धरतीको अमृत हो भागवत महापुराण। मृत्युलाई मङ्गलमय बनाउने हो, जीवनलाई पवित्र पार्ने हो, जीवनलाई सुखमय दिने ग्रन्थ हो श्रीमद् भागवत महापुराण। तर अब आजको यो रात्रिकालीन समयमा टाढा नजिक वारिपारी यत्र तत्र सर्वत्रबाट कोही गाडी रिजर्भ गरेर, कोही अटोमा, कोही आफ्ना चाहिँ सवारी साधनहरूमा वारिपारी गुरुजीले सुनाइराख्नुहुन्छ। म यतातिरका धेरै ठाउँहरूको नाम नजाने पनि बडा टाढा टाढाबाट, कहिले वारीको डाँडा, कहिले पारीका डाँडा, सारा क्षेत्रहरूबाट आउँदै हुनुहुन्छ भन्ने हामीले सुन्छौँ। र यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत। यस गाउँ ग्रामवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक शिक्षिका विद्यार्थीवर्गहरू, युवावर्गहरू, यसै क्षेत्रका बडा आध्यात्मिक धार्मिक सज्जन पुण्यात्माजनहरू, यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट राधे राधे भन्न चाहन्छु। खै त हो, भोजन धेरै भयो कि क्या हो? अब बिहानै भए त भोजन थिएन भन्दा पनि हुन्थ्यो, बेलुका भइसक्यो, 3 टाइम पनि भयो होला हाम्रो। एकचोटि ठुलो स्वरमा भनिदिनु त हात उठाएरै राधे राधे। कहिले कहिले भगवानको अगाडि हात उठाउनु पर्छ, थाहा छ किन? किनभने भगवानको अगाडि हात उठाउनेवाला कहिले दरिद्र हुँदैन, कहिले भिखमङ्गा हुँदैन, कहिले कंगाल हुँदैन। किनकि हामी भगवानको दरबारमा छौँ, कसैको अगाडि होइन। र भगवानको अगाडि पनि जसको हात उठ्दैन त्यसको कहिले उन्नति प्रगति हुँदैन। एकचोटि राधे राधे भनिदिनुहोस् सबै। त्यसैले जो भगवानको अगाडि खुल्ला दिलले प्रभु, सधैँभरि हामी घर घर आएर हात उठाउन लाउँछौँ भन्न त गाली गर्नुहुन्न हामीलाई, ए उहाँको गुरुहरूलाई भन्दैन भन्छन्, भन्नुहुन्छ तपाईँहरू आफै। त्यसैले यो भागवतको दरबार हो। तपाईँले हामीले सबैले यहाँ प्रेम श्रद्धाका साथमा उठायौँ भने हाम्रो यात्रा मङ्गलमय हुन्छ, हाम्रो कर्म मङ्गलमय हुन्छ, हाम्रो उपासना मङ्गलमय हुन्छ। तपाईँहरू भागवत नसुन्ने को हुनुहुन्छ अरे? हामी त यहाँ सम्झाउन बसेका मात्रै हो।
बस यही हाम्रो कर्तव्य के हो बोले सम्झाउन बसेका छौँ। किन जीवात्माले कहिले कहिले आफ्नो लक्ष्य, आफ्नो गन्तव्य सांसारिक काम कर्महरू गर्दा गर्दै हामी बिर्सिन्छौँ। त्यसैले हामी यहाँ बसेका हौँ सम्झाउन। तपाईँलाई सबै सुनेकै हुनुहुन्छ, दुईचोटि चारचोटि 8-10 चोटि यहाँको भागवत सुनेकै हुनु, पहिलोचोटि त कमै होला यहाँहरू सुन्नु भएको। त्यसैले भागवतले हामीलाई के गराउँछ? स्मरण गराउँछ, हामीलाई आफूले आफूलाई खोज्ने प्रयत्न गराइदिन्छ भागवतले। वास्तवमा यो शरीर रोग लाग्यो भने होल बडी चेक गर्न जानुहुन्छ नि तपाईँहरू, सुगर कस्तो छ, किडनी कस्तो छ, फोक्सोले काम गरिरहेछ छैन। 10-12 वर्षमा एकचोटि शरीरको होल बडी चेक गराउँछन् अहिले मान्छेहरू। योग नगर्ने, व्यायाम नगर्ने, गाई नदुने, घाँस नकाट्नेहरू। तपाईँहरूले पर्दैन, एकचोटि राधे राधे भनिदिनु है सबैले। तपाईँहरूले पर्दैन, जो मेहनत गर्दैन होइन, बुवाले के होल बडी चेक गराउनु। अनि त्यसैले जो काम गर्दैन, जो आलसी हुन्छ, जो विलासी हुन्छ, जो भोगी हुन्छ, त्यसैलाई रोग लाग्छ। त्यही उसैले शरीरको होल बडी चेक गराइरहन्छ। डाक्टरलाई अनेक खुवाइरहन्छन्। तपाईँहरू खुट्टे कोदालो गर्ने, घाँस दाउरा गर्ने, सेवा गर्ने, रुखमा चढ्ने, अलैँची टिप्ने, हामी सबैको योग आसन होलबडी भइरहेको छ। तर कहिले कहिले शरीरका सिस्टम बिग्रियो भने शरीरको होलबडी चेक गराउँछौँ। हामी भागवत किन सुन्न आएका भन्दा आत्माको होलबडी चेक गराउँछौँ। अरे आत्माको पनि होलबडी चेक हुन्छ भन्दा हुन्छ। यही त हो भागवतले हामीलाई भन्छ, शरीरको होलबडी चेक गराएर स्वास्थ्य लाभको कामना गर्नेहरू जो भागवत सुन्न गएर आत्माको होलबडी चेक गराउँछन् उनीहरू कसका हुन्छन्? परमात्माका हुन्छन्, भगवानका हुन्छन्, ईश्वरको हुन्छन्। पुरा आत्माको सिस्टम थाहा हुन्छ भागवत सुन्दै गएपछि। आत्माको पुरा सिस्टम थाहा भए पछाडि न परमात्माको हुन्छ न। त्यसैले शरीरलाई पनि हामीले हेरिरहेका छौँ, तर भागवत सुन्दा परमात्माको हुन्छ, किनकि आत्मा पवित्र हो। त्यसैले हामी यहाँ उपस्थित छौँ। त्यसैले हात उठाउनु भएकोमा सधैँभरि हेर्नु। अघि गुरुले भन्नुभयो, मलाई जसै स्मरण आयो, गुरुजीले भन्नुभएको थियो, मोहन गुरुजीले, मोबाइलमा पनि श्रीहरि भन्दैन भन्नुभयो। सबैलाई सम्भव नहोला, तर हाम्रो श्रीहरि भन्ने बानी छैन। हामी के भन्छौँ, फोन आयो भने हेलो। ठस्स गुरुजीले त्यो श्रीहरि भन्नुभन्दा मलाई याद आयो, मोबाइल बनाउनेवाला व्यक्ति मेरो मानस पटलमा आइरहेछन्, अलकचन्द्र ग्रामवेल। हजुर, मोबाइलको आविष्कार गर्नेवाला व्यक्ति अलकचन्द्र ग्रामवेल। सुन्नु है ध्यान दिएर, एकचोटि राधे राधे भनिदिनु न सबै। अलकचन्द्र ग्रामवेलले सर्वप्रथम मोबाइल आविष्कार गरे, बनाए। उनले दुईटा सेट बनाए। के बनाए भन्नु त? दुईटा सेट बनाए। अनि दुईटा सेट बनाएर उनले अब यसले काम गर्छ कि गर्दैन, सिस्टम त परीक्षण गर्नु पर्यो नि त त्यसलाई, होइन? परीक्षण नगरिकन त त्यसलाई त अब लानु भएन। दुईटा सेट बनाए अनि त्यस पछाडि अब यसले काम गर्छ कि गर्दैन भनेर एउटा सेट श्रीमतीलाई दिए, एउटा सेट आफूले लिए। मोबाइलको एउटा सेट गए, अलिक पर गए, श्रीमतीलाई घरमा राखे, अलिक पर गएर श्रीमतीको मोबाइलमा फोन लगाए। श्रीमतीको नाम के थियो? हेलो। उसकी पत्नीको नाम के थियो भन्नु त? हेलो। त्यसैले पहिलोचोटि उनले श्रीमतीलाई फोन डायल गरेर पहिले भन्न खोजेका थिए हेलो, किनकि उसकी पत्नीको नाम नै हेलो थियो अलकचन्द्र ग्रामवेल। त्यसैले उनले हेलो भने। अब त्यो हेलो मरेर गइसके, तपाईँहरू हेलोको हेलो नै चलाइराख्नु भएको छ। बहुत बनेर आउँछ, राति 12 बजे पनि हेलो भन्यो भने। अलकचन्द्र ग्रामवेल पनि गए, उनकी पनि पत्नी हेलो पनि छैनन्। त्यसैले हामीले सकेसम्म नमस्कार, यो हाम्रो सिस्टम छ। हरि ओम के आउँछ, ओम नमः शिवाय। किन? काम करते चलो। हेलो भन्दा त केही फाइदा छैन, किनकि त्यो अर्काकी पत्नी हो, अर्काको हो, त्यो उसको नाम लिएर के गर्ने, हामीलाई पवित्रता हुँदैन। त्यसो भएको हुनाले उनले त आफ्नी पत्नीलाई बोलाए हेलो भनेर। हामीले त पत्नी त गीता होलान्, सीता होलान्, सावित्री होलिन्, चण्डी होलिन्, भद्रिका होलान्, अनि आफ्नो नामले बोलाउँ भयो त। डाइरेक्ट उनकै मोबाइलमा फोन गर्यो भने त हेलो किन भनिराख्ने? अथवा हामीले हरिओम भन्यो भने पनि एक प्रकारको ऊर्जा मिल्छ, हामीलाई व्यायाम मिल्छ। नमस्कार भन्यो हामीलाई एक प्रकारको शरीरमा ऊर्जा मिल्छ। हेलो हाई हाई छोडिए, राधे राधे बोलिए, एकचोटि त भन्नै पर्छ। खै त राधे राधे भनेको कि अब हेलो नै भन्ने हो। कोसिस गर्नुहोस्, परिवर्तन त हामीले भागवत सुनेरै हो, फाइदा जेमा छ।
अब दिनमा कतिचोटि तपाईँको मोबाइलमा टेलिफोन आउँछ हैन, हेलो हेलो भन्ने ठाउँमा हरिओम हरिओम राधे राधे श्री हरि शरणम ओम नमः शिवाय भन्दै जानुभयो भने 108 त 108 माला नजपिकन पनि पुग्छ, पुग्छ त 108। सुन्ने बेलामा पनि हेलो ल, राख्ने बेलामा पनि राधे राधे भनेर राख्ने भने के हुन्छ भने 108 त्यसै पुग्छ, माला घुमाउनै पर्दैन, मन्दिर जानै पर्दैन, फाइदै फाइदा छ। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे
बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन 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 राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
हे हरि सबैले भगवानलाई पाउन अरू किन पनि हो, सांसारिक कर्म गरेर। मंगलबारेको याक्षी बजारमा राधे राधे बोल, मंगलबारेको याक्षी गाउँमा राधे
राधे बोल,
मंगलबारेको याक्षी गाउँमा राधे राधे बोल, मंगलबारेको याक्षी गाउँमा
राधे राधे बोल,
मंगलबारेको याक्षी गाउँमा राधे राधे बोल, मंगलबारेको
याक्षी गाउँमा राधे राधे बोल,
मंगलबारेको शिखरधाममा राधे राधे बोल,
मंगलबारेको शिखरधाममा राधे राधे बोल,
श्याम श्याम बोल भक्त श्याम श्याम बोल,
श्याम श्याम बोल भक्त श्याम श्याम बोल,
राधे राधे बोल भक्त राधे राधे
राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन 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 राधे राधे बोल,
वृन्दावनमा राधे राधे, बरसानामा राधे राधे, नन्दगाउँमा गोवर्धनमा के भन्नुहुन्छ परिक्रमामा यमुनामा मधुबनमा के भन्नुहुन्छ के भन्नुहुन्छ पशुपतिमा मेघघाटमा चन्द्रमा अरुणाचलमा विष्णु गाउँमा गङ्गारीमा के भन्नुहुन्छ देउबाईमा के भन्नुहुन्छ गजमुखीमा माइपोखरीमा के भन्नुहुन्छ के भन्नुहुन्छ लक्ष्मीनारायणमा के भन्नुहुन्छ शिखर बाबा धाममा के भन्नुहुन्छ के भन्नुहुन्छ के भन्नुहुन्छ के भन्नुहुन्छ मोबाइलमा मोबाइलमा टेलिफोनमा ल्यान्डलाइनमा के भन्नुहुन्छ मोबाइल सुन्दा घर जाँदा बजारमा आउँदा बाटैभरि के भन्नुहुन्छ के भन्नुहुन्छ अरे के भन्नुहुन्छ राधे राधे बोल भक्त राधे राधे बोल, कृष्ण राधे बोल भक्त राधे कृष्णजीलाई पाउन राधे राधे बोल,
राधे राधे, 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 राधे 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 राधे, राधे राधे, राधे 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 बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन
राधे राधे। राधा गोविन्द भगवानको आनन्द आयो कि आएन भन्नु त? घरमा भएको भए यस्तो मजा आउँथ्यो, ठुस्स परेर बस्नुभयो। अहिले घरमा बस्नेहरूलाई पश्चाताप भइरहेको छ। वास्तवमा यो कथा भगवानको कथा महात्म्य भनेको यो हो। अब भक्तजन एक अध्याय महात्म्य म सुनाउँछु हजुरहरूलाई, जो श्रद्धेय आचार्य गुरुवरज्यूले यहाँहरूलाई पाठ गरिसक्नु भएको छ। अब म तपाईँहरूलाई यो महात्म्यको प्रकरण सुनाउँछु अनि त्यस पछाडि ज्ञान मञ्चका पनि कार्यक्रम छन्। ल के आवाज आएको छैन? सुनिँदैछ पछाडिहरू? हस्। अब यहाँ भन्नुहुन्छ, हिजो हामीले कथा सुनेका थियौँ महात्म्य। भक्तिका दुईजना छोराहरू ज्ञान र वैराग्य अचेत भएर श्री वृन्दावन धाममा लडेका थिए। भक्ति महारानीले देवर्षि नारदजीलाई आफ्नो दुःख निवृत्ति, दुःख कष्ट पुरा सुनाए। देवर्षि नारदजीले भक्ति महारानीलाई सम्झाउनुहुन्छ, देवी तिमी पीर नगर, तिमी चिन्ता नगर। किन? श्री नारदवाच वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखं गमिष्यति। श्री कृष्ण चरणाम्भोजम स्मर दुःखं गमिष्यति। हे देवी, पीर नगर, चिन्ता नगर हे भक्ति महारानी। किन? वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम। चिन्ता लिनु हुँदैन। चिन्ता गर्ने साटो बरु एउटा काम गर्नुपर्छ, के? चिन्तन गर्नुपर्छ। चिन्ता गर्यो भने के हुन्छ? शरीर सुक्छ, चाँडो चितामा पुगिन्छ, सबैले दागबत्ती छिटो छिटो दिएर हामीलाई बिर्सन्छन्, तर चिन्तन गर्नेवाला प्रभुको धाम जान्छ। फरक यति हो, फरक यति हो। त्यसैले देवी तिमीले पनि के गर, भोलि चिन्ता नगर, चिन्तन गर। या चिन्ता भुवि पुत्र पौत्र भरण व्यापार सम्भाषणे, या चिन्ता धन धान्य भोग यशसा लाभे सदा जायते। सा चिन्ता यदि नन्द नन्दन पद द्वन्द्वार विन्देक्षणम्, का चिन्ता यमराज भीम सदन द्वार प्रयाणे प्रभु। मिलेर बस्नु, अगाडि ठाउँ छैन, सकेको छैन, असहज हुन्छ, त्यसैले पछाडि आउनेहरू पछाडि नै बसिदिनु होला। हजुर, किनभने अरूलाई अप्ठ्यारो हुन्छ, कथामा पनि भङ्ग हुन्छ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको जति चिन्ता यो संसारमा पुत्र पौत्रको छ, जति चिन्ता भरण पोषणको छ, जति चिन्ता व्यापारको छ, जति चिन्ता सम्भाषणको छ, जति चिन्ता धनधान्य बढाउने छ, त्यही चिन्ता मध्येमा या चिन्ता यदि नन्द नन्दन पद, सा चिन्ता यदि नन्द नन्दन पद द्वन्द्वार बिन्दे क्षणम। त्यति चिन्ता मध्येमा एउटा चिन्तन भले कृष्ण मसँग प्राप्ति हुनुहोला, मेरो बोलीले, मेरो वाणीले, मेरो कर्मले भगवानलाई मैले प्रसन्न पार्न सकौँला कि नसकौँला भनेर हामीले सोच्ने हो, स्मरण गर्ने हो भने के हुन्छ? का चिन्ता यमराज भीम सदने द्वार प्रयाणे प्रभु। का चिन्ता यमराज, यमराजको कुनै चिन्ता छैन। यमराजको भोलि केही चिन्ता लिनु पर्दैन, किनकि श्रीकृष्णको चिन्तन गर्नेवाला यमराजको चिन्ताबाट छुटकारा मिल्छ। अनि अन्त्यमा के गर्नुहुन्छ? भोलि धर्मराजजीले ती जानेहरूलाई, कृष्ण चिन्तन गर्नेलाई, रामको चिन्तन मनन ध्यान गर्नेलाई, शिवको चिन्तन मनन ध्यान गर्नेलाई भोलि के गर्नुहुन्छ? यमराजजीले सलोड गर्छन्, आए प्रभुका प्रेमीहरू। फरक यति मात्र, फरक यति। त्यसैले यहाँ भन्नुहुन्छ के भनेर भन्दा सांसारिक कर्महरू गर्दै जाँदा ईश्वरको पनि स्मरण हामीलाई हुनुपर्छ। वास्तवमा हामी गृहस्थीहरू कुटी कोदालो गर्ने मान्छेहरूले के गर्ने त भन्दा बस यही हो, हामीले जुन कर्म गर्छौँ ईश्वर प्रयत्नको लागि होस्, ईश्वर प्रसन्नको लागि होस्, जुन कार्यहरू गर्छौँ त्योबाट अरूको सेवा पनि हुन सकोस्, अरूको उद्धार हुन सकोस्, यो भाव हाम्रो हृदयमा आयो भने प्रभुले हामीलाई कहिले कल्याण गर्नुहुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ द्वारस प्रयाणे प्रभु, यमराजको द्वारमा जाँदा प्रभुको चिन्तन गर्नेवालालाई छोडी छैन, प्रभुको स्मरण गर्नेवालालाई सिधै प्रभुकै धाममा लाग्छ देवी। त्यसैले हेर, श्री कृष्ण चरणम्भोजम स्मर दुःखम गमिष्यति। राधा सहित श्री कृष्णको चरण कमलको आश्रय ग्रहण गर्नु। अर्को एउटा कुरो बुझिराख्नु होला, हामी जो भागवत सुन्दैछौँ यो भागवत मात्रै होइन, अगाडि श्रीमद शब्द लागेको छ। हाम्रा सनातन धर्ममा तीनवटा पुराणको अगाडि मात्रै श्रीमद शब्द लागेका छन्, अरू पुराणमा श्रीमद लागेका छैनन्। किन? जो भगवानले गाएको हो उसको अगाडि मात्रै श्रीमद लाग्छ। भगवानले आफ्नो मुखले गाएको हुनाले यिनीहरूको अगाडि मात्रै श्रीमद लाग्यो। कुन कुन भन्दा एउटा श्रीमद भागवत महापुराण जो हामी सुन्छौँ, सुनिरहेका छौँ, यसको अगाडि भागवत मात्रै होइन श्रीमद लाग्छ। अर्को एउटा पुराण बोले कुन? श्रीमद देवी भागवत नवाह ज्ञान महायज्ञ, देवी भागवत महापुराण। देवी भागवतको अगाडि पनि श्रीमद छ, श्रीमद। अनि अर्को बोले भगवान श्री कृष्णले भयंकर महाभारतको त्यो विशाल युद्धमा अर्जुनलाई निमित्त बनाएर गीताको ज्ञान दिनुभएको थियो, श्रीमद भगवत गीता। यसमा पनि श्रीमद लाग्यो। किन? कृष्णले आफै आफ्नै मुखले गायन गरेको हुनाले श्रीमद लाग्यो। मा भगवतीले अर्धश्लोकी रूपमा भागवत विष्णु भगवानलाई दिएको हुनाले श्रीमद देवी भागवत भयो, किनकि देवीले आफै गायन गर्नुभयो। अनि जो भागवत सुन्दैछौँ भगवता प्रोक्तम, भगवानले आफ्नै मुखले चतुर्श्लोकी गायन गरेर नारायणलाई दिनुभयो, ब्रह्मालाई दिनुभयो नारायणले। त्यसैले श्रीमद् भागवत। अरू पुराणमा हेर्नु त श्रीमद लाग्दैन। श्री शिव महापुराण, श्री अग्नि महापुराण, श्री भविष्य महापुराण, श्री कूर्म महापुराण, श्री वामन पुराण मात्रै भन्छ, मद लाग्दैन क्या, मद छैन। त्यसैले यहाँ पनि के भन्नुहुन्छ भने श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। बोले राधा र कृष्णको चरण कमलको आश्रय ग्रहण गर्नुपर्छ, दुःख दूर हुन्छ देवी। हे भक्ति महारानी, किन जसलाई अप्ठ्यारो पर्यो निस्वार्थ भावले श्री कृष्णको स्मरण गर्नेवाला भगवान कृष्ण के बनेर आइदिनु भएन उनीहरूको अगाडि, उनीहरूलाई तार्नको लागि। सुदामालाई कनिकाको बहाना गरेर तार्नुभयो, भक्त प्रहलादलाई खम्बाको बहाना गरेर तार्नुभयो, कुब्जालाई चन्दनको बहाना गरेर तार्नुभयो, विदुरलाई सागको पत्ताको बहाना गरेर तार्नुभयो। र यस्तै गरेर यहाँ भन्नुहुन्छ द्रौपदीलाई साडीको बहाना गरेरै कृष्णले तार्नुभयो। द्रौपदी च परित्राता एन कौरव कस्मला पालिता गोप सुन्दर्य स कृष्ण क्वापि नो गतः। त्यो कृष्ण अद्यावधि पनि कहीँ पनि जानुभएको छैन। कुन कृष्ण? बोले कौरवहरूको भरी सभाको बीचमा मासिक धर्म भएकी रजस्वला भएकी द्रौपदी एउटा कपडा लगाएर आफ्नो शरीरलाई एउटा कपडा राखेर भित्री कक्षमा प्रवेश गरेकी थिइन्। पाँच पाण्डवहरूले के गरे? युधिष्ठिरले जुवामा हारे। दुर्योधनले के भन्यो? द्रौपदी मेरी बहिन, लचारेर हुन्छ कि पचारेर हुन्छ कि चुल्ठो पकडेर हुन्छ कि मेरो अगाडि उपस्थित गराइयो। पापी, उसको त बानी नै यही थियो। त्यसो भएको हुनाले अब द्रौपदीलाई पनि दाउमा राखे। पत्नीको अधिकार थिएन, पत्नीलाई अधिकार थिएन द्रौपदीलाई दाउमा राख्ने, तर युधिष्ठिरले राखे, किनकि दुर्योधनले उकास्यो। शकुनी आदि इत्यादि त छँदै थियो। भाइ दाउ हो, हाल हाल श्रीमतीले हालेर फेरि फिर्ता सबै पाइस् भने जुवा खेलो पर्न सक्छ भनेर उकासिदिए। युधिष्ठिरले पनि पत्नीलाई दाउमा राख्नुभयो। त्यसैले युधिष्ठिरभन्दा पहिले सत्यवादीमा एकजनाको नाम आउँछ, हजुरहरूले सुन्नुभएको छ देवी भागवतमा कथा, हरिश्चन्द्र। सत्यवादी भनेर युधिष्ठिरलाई भन्नुहुन्छ नि, तर युधिष्ठिरभन्दा सत्यवादी भनेको हरिश्चन्द्र हो। दोस्रो नम्बरमा मात्रै युधिष्ठिर हुन्। किन? प्रमाण चाहियो भन्नु होला। प्रमाण यस कारणले हो, युधिष्ठिरले पत्नीलाई दाउमा लगाए, पत्नीलाई बेचे भनौँ जुवामा, अनि सत्यवादी हरिश्चन्द्रले पनि पत्नीलाई बेचे ब्राह्मणको घरमा। देवी भागवतमा कथा आउँछ, पत्नीलाई बेचे, तर पत्नी बेच्नुमा अन्तर थियो। युधिष्ठिरले के को लागि बेचे? युधिष्ठिरले जुवा तासमा जित्नको लागि द्रौपदीलाई दाउमा लगाए। तर हरिश्चन्द्रले के गरे? सत्य वचन प्रतीक्षाको लागि, प्रतिज्ञाको लागि, ब्राह्मणलाई दक्षिणा पुर्याउनको लागि, त्यो ऋण चुक्ता गर्नको लागि उनले पत्नी बेचे। फरक यही। तर हरिश्चन्द्रकी पत्नी शैव्या ताराले के भनेकी थिइन्? मलाई बेचेर ऋण तिर्नुहोस् भने। तर द्रौपदीलाई बेचे युधिष्ठिरले, द्रौपदीले थाहै पाएनन् जुवामा हारे। फरक यही हो। त्यसैले सत्यवादी भन्दा सबैभन्दा पहिलो त हरिश्चन्द्रकै नाम आउँछ, दोस्रोमा मात्रै युधिष्ठिर। त्यसैले यहाँ भन्नुहुन्छ द्रौपदी च परित्राता एन कौरव कस्मला पालिता गोपसुन्दर्य स कृष्ण क्वापि नो गतः। द्रौपदीलाई चुल्टो पकडेर घिस्याउँदै लिएर आइयो। द्रौपदीले हार गुहार गरिन् गान्धारीसँग, म रजस्वला भएको छु, तपाईँको छोराले जुवामा जितेर मलाई निर्वस्त्र बनाउन खोज्दैछ, रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्दा द्रौपदीलाई कसैले हेरेनन्, किनकि सबै पापी थिए, अधर्मी थिए, सबैले शुद्ध अन्न खाएका थिएनन्, मति बिग्रिएको थियो। द्रौपदीको चुल्टो पकडेर भरि सभाको बिचमा कसले लग्यो? उसले घिसार्दै त्यहाँ पुर्यायो। अनि त्यस पछाडि द्रौपदीलाई निर्वस्त्र बनाएर बेइज्जत गर्न खोज्यो। द्रौपदीले भने, मेरा पाँच पाँचजना पतिहरू छन् वीर वीर, त्यस्ता वीर वीर पतिहरू हुँदाहुँदै मलाई यिनीहरूले के गर्न सक्छन् र बिचरा भनेर सोचेका थिइन्। तर वचनबद्ध थिए, दाउमा हारेको हुनाले यसो गरेर बसे, गोप्टी परेर बसेका थिए युधिष्ठिर। किन आफ्नै पत्नीको बेइज्जत गरे यिनीहरूले, यसरी बसे, किन पत्नी निर्वस्त्र बनाएको थियो, भरी सभाको बिचमा कसरी हेर्नु, कसरी हेर्नु? त्यसैले घोप्टो परेर बसे। द्रौपदीले पतिहरूलाई सिधा हुनुहोस्, हेर्नुहोस्, मेरो बेइज्जत भयो भन्दा द्रौपदीले थाहा पाइन् यी पतिहरू त हाड मासु रगतले बनेका हुन्, स्वार्थको लागि मलाई हारेका त छन्, अब मेरा पतिहरूले मलाई बचाउन सक्दैनन् भने पछाडि द्रौपदी क्षत्रियकी छोरी थिइन्, आफ्नो शरीरको रक्षा आफै गरे। तर ती दुष्टहरूको अगाडि एउटा नारीले कसरी आफ्नो इज्जत अस्मिता सुरक्षा दिन सक्छ? अहिले पनि नारौँ हजारौँ नारीहरूको चित्कार भइरहेको छ, अनेक प्रकारको लिच्छापानीहरू भइरहेको छ, किनकि यहाँ के भइरहेको छ बोले रावण, यहाँ दुर्योधनहरूको अधर्मीहरूको ज्यादा जन्म भइरहेको छ। भागवत सुन्नेहरूको, भागवत कथामा ध्यान भक्ति गर्नेहरूको कम भए पछाडि समाजमा यो परिस्थिति देखा पर्छ। द्रौपदी के गरिन् बोले क्षत्रियकी छोरी थिइन्, आफ्नो शरीरको रक्षा आफै गर्ने सोचिन्, तर त्यत्र अबल ती दुष्ट पुरुषहरूको अगाडि उनले आफ्नो शरीरको के सुरक्षा दिन सक्छन्? अब द्रौपदी त्यतिखेर उनलाई थाहा भयो जसले हारेको छ, जो न्यारा छ, उसको सहारा प्रभु कृष्ण हुनुहुन्छ। र उनले अब आफ्नो एक हातले साडी पकडेर बसेकी थिइन्, एक हातले गोविन्द आउनुहोस्, हे कृष्ण आउनुहोस् भनिन्, भगवान आउनु भएन। तब उनले भनिन् म एउटा अबला नारीले यो रक्षा गर्न सक्दिनँ भनेर अब दुवै हात जब माथि उठाइदिन् के भनेर कृष्णलाई स्मरण गर्न थालिन्। कृष्ण कृष्ण महायोगिन् विश्वात्मन् विश्वभावनः प्रपन्नं पाहि गोविन्द कुरु मध्ये वसीदति। हे गोविन्द, कौरवहरूको भरी सभाको बीचमा हजुरको एउटा भक्तको बेइज्जती भइरहेको छ, हजुर कहाँ हुनुहुन्छ प्रभु, हजुर कहाँ हुनुहुन्छ? हे कृष्ण, हे कन्हैया, हे श्याम सुन्दर, तपाईँ नै जगतपति हो, मेरा पतिहरूले त मलाई दाउमा लगाए, अब मलाई रक्षा गर्नेवाला जगतपति भनेर दुई हात उठाइदिएकी थिइन्। भगवानले रुक्मणीले पस्किन लागेको भोजन छोडेर हिँड्नुभयो, किनकि द्रौपदीले कृष्ण भनिन्, क्रीभन्दा भगवान द्वारिकामा हुनुहुन्थ्यो, क्षणभन्दा द्रौपदीको अगाडि आइपुग्नुभयो, कसैले देखेनन्, भगवानले साडी बढाइदिनु भयो, साडी बढाइदिनु भयो। साडी कति हातको होला भन्नु त? 12 हातको त हुन्छ साडी। त्यो 12 हाते साडी अब उनीहरूले तान्न सुरु गरिसकेका थिए। गोविन्द अदृश्य रूपमा आउनुभयो। पालिता गोपसुन्दर्य, त्यो कौरवहरूको कौरव कस्मलाद पालिता गोपसुन्दर्य, ती कौरवहरूको बीचमा श्री कृष्ण भगवान साडी बनेर साडी बढाइदिनु भयो, साडी बढाइदिनु भयो, साडी बढेको बढाइछ। यसरी कौरवहरू तान्दै तान्दै जान्छन्, पसिना पसिना भइसके, साडी तान्दा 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 पुरा पर्वत भइसक्यो, उतापट्टि त चुली भइसक्यो, पहाड भइसक्यो, तर द्रौपदीको इज्जत र अस्मितामा थोरै पनि दाग लागेन। त्यतिखेर द्रौपदीले कसको याद गरेकी थिइन्? जगतपति कृष्णको याद गरेकी थिइन्। गोविन्दले साडी बनेर के गरिदिनु भयो? साडी बढाइदिएर द्रौपदीको रक्षा गर्नुभयो। अन्तिममा भने द्रौपदी पतिव्रता हुन्। किन? यी दुष्ट अधर्मी पापीहरूले निर्वस्त्र बनाउन खोज्दा पनि यिनको शरीरबाट वस्त्र सकिएन। त्यस पछाडि धृतराष्ट्रलाई गएर भन्यो, धृतराष्ट्रले सबै कुराहरूलाई रोक्न लगाए, बुहारी माफ गरिदेऊ, तिमी असल यो कुलवधी हो, हाम्रा पुत्रहरूको बाटोमा हिँडेका छन्। क्षमा माग्दै उनले भन्नुभयो, ल माग, तिमीलाई के चाहियो त्यो दिन तयार छु भनेर भन्दा द्रौपदीले वरदान मागिन्। बोले के भन्दा मेरा पतिहरूले हारेको राज्य प्राप्त होस्। र दोस्रो वरदान माग भनेर भन्दा मेरा पतिहरूलाई जुन हजुरका पुत्रले जितेका छन् सकुशल रिहाई गरिदिनु होला भन्दा त्यो पनि रिहाई गरिदिएँ। अब तेस्रो वरदान माग भनेर क्षत्रियको छोरी हौँ, दुईटा मागे, तीनवटा माग्दिनँ, लोभ लालच बढ्छ, मलाई भइगयो भनेर बरु आफ्ना जुवामा हारेका पतिहरूलाई, सम्पत्ति हारेका पतिहरूलाई पुनः उनले उद्धार गरेर पुनः उनले के गरेर विजय प्राप्त गराएर कृष्णको सहारामा फर्काएर लिएर आएकी थिइन्। एकचोटि राधे राधे भनिदिनु। पालिता गोपसुन्दर्य स कृष्ण क्वापि नो गतः। हो, त्यो कृष्ण अद्यावधि पनि कहीँ जानुभएको छैन।
हामीलाई डाइरेक्सन गर्नेवाला, हामीलाई निर्देशन गर्नेवाला त भगवान, हामीलाई भित्रबाट प्रेरणा गर्नेवाला त परमात्मा नै हुनुहुन्छ। त्यसैले यो हाम्रा पति र पत्नीको नाता छ नि, यो शरीरको पति हो। मक्ख नपर्नु नि घरका मेरा त बुढा छन् भनेर फेरि तनका पति घरका, मनका पति श्री कृष्ण। एकचोटि राधे राधे भनिदिनु है सबैले। तपाईँहरूले मनका पति बनाउनु भएकै छैन, म थाहा पाउँछु तपाईँहरूको अनुहार हेर्दै। तनका पति बनाएर मक्ख पर्नु भएको छ, बास मनले एउटा पति बनाउनु पर्छ। को हो? गोपीनाम तत्पति नाम छ सर्वे समय हो होइन। तपाईँ र मेरो मात्रै होइन, त्यहाँ कमिराको, किराको, फट्याङ्ग्राको, हात्तीको सबैको पति बोले को हो भन्दा भगवान कृष्ण हो। बस उसलाई हामीले एउटा कुरो अहिले हाम्रो युवा समाजमा के छ भने भगवान एउटा चाहिँ कहाँ देशका हुन्, कताका हुन् भन्छन् पनि मान्छेहरू। भगवान कुनै देशका हुँदैनन्, भगवान कुनै जातका हुँदैनन्, जगदीश्वर हो। बुझ्नु भएन? ईश्वरको कुनै जात हुँदैन। ईश्वरको उसलाई जसले जहाँबाट माने पनि हुन्छ। जस्तो बुद्ध भगवान नेपालको लुम्बिनीमा जन्मिनु भयो, तर बुद्धलाई मान्ने नेपालमा भन्दा बाहिर बढी छन् विदेशमा। उनीहरूले त्यो भन्छन् र बुद्ध नेपालका भन्छन् र भन्नु भएन नि, किन बुद्धको जन्म त नेपालमा भयो। ब्याङ्ककमा जानुहोस्, थाइल्यान्डमा जानुहोस्, बुद्ध जयन्तीको मैले त खुद देखेर आएको छु। त्यहाँ ब्याङ्कक थाइल्यान्डमा बुद्ध जयन्तीमा 3 दिन अगाडिदेखि नै हत्या हिंसा गर्न त्यहाँको सरकारले रोक लगाउँछ। त्यस्तो राष्ट्रमा, काली लाग्दो राष्ट्रमा, भोगी राष्ट्रमा पनि, तर के गर्छ, 3 दिन अगाडिदेखि हत्या हिंसा गर्न रोक लगाउँछ। बुद्ध जयन्ती आउनुभन्दा अगाडि नै काटमार गरे उसलाई सरकारले सजाय दिन्छ, पुरा बन्द हुन्छ। तर बुद्ध पूर्णिमाका दिन हेर्नुहोस् त हाम्रो नेपालमा कति धेरैको लछार पछार भए, कमसेकम जसले अहिंसाको, सत्यको, अनि त्यस पछाडि न्यायको, ज्ञानको, निष्ठाको, प्रेमको, जसले अहिंसा परम धर्मको सूत्र लिएर अगाडि बढ्नुभयो। हाम्रो पनि त सरकारले चाहेको भए बुद्ध पूर्णिमाका दिन, गौतम बुद्ध जयन्तीका दिन एक दिन हत्या हिंसा नगर, काटमार नगर भनेको भए सक्छन्। मात्र कपिलवस्तुमा लागू गरेको छ सरकारले। हेर्नु त कस्तो छ लुच्चापन, कस्तो छ। किनकि सधैँभरि त अरू दिन काटमार छ, जुनै दिन हत्या हिंसा छ। वर्षमा एकचोटि बुद्धको नाममा जुन देशमा बुद्धले जन्मेर ब्रह्माण्डलाई पुरा परिवर्तन गर्नुभयो। एकचोटि राधे राधे भनिदिनु न सबै। सक्छ नि, तर सरकारसँग हिम्मत छैन। त्यसैले हामी समाज, सरकारसँग कुनै अधिकार छैन भने हामी समाज जागृत हुनुपर्छ। यही हो। आज कुन दिवस हो, आज कुन महापुरुष आउनुभएको थियो? बुद्ध जयन्तीको दिन देखेँ मैले, धेरैले गर्दैनन् होला भनेर परीक्षण गर्दै हिँडेँ, धेरैले बडा विचित्र हाल देखेँ मैले। दुनियाँ पशु, त्यो दिन त पशु प्राणीहरूलाई दया गर्ने दिन, एक दिन कस्तो कुरो छ। त्यसैले बुझ्नु। अच्छा थाहा छ बुद्धले त झन् के गर्नुभयो? नखाओ, नसु नखाओ, मदिरा नखाओ, हत्या हिंसा नगर, काटमार नगर, सबैलाई यही त भन्नुभयो नि महापुरुष। महापुरुषहरूको काम यही हो। के नगर, हत्या हिंसा नगर, काटमार गर, नखाओ भनेर भन्नुभएको मान्छेले मान्दै माने। एउटा बुद्धले भनेर कसले मान्नेवाला र नसक्ने भए मान्छेले खाने नै निर्णय गरे। बुद्ध भगवान्ले भन्नुभएछ खान्छु भने खाओ, तर एउटा उपाय बताउँछु भन्नुभयो बुद्धले। के भनेर भन्दा 7 दिन राखेर खाऊ भन्नुभयो। कति दिन राखेर अरे भन्नु त? 7 दिन राखेर खाऊ भन्नुभयो। किन थाहा छ? कुहिन्छ, गनाउँछ अनि मान्छेले खान छोड्छ भनेर भनेको नि बुद्धले। राधे राधे भनिदिनुहुन्छ। असर पर्यो कि क्या हो यतातिर? त्यो कुही 7 दिन त्यसै राखेपछि त गनाउँछ, कुहिन्छ, मान्छेलाई ढिङरिङ होइन। जस्तो अब कुनै चिजहरू देख्यो भने त घिन्न हुन्छ, खिन्नता हुन्छ, राम राम हेर यस्तो हुँदो रहेछ भनेर उसलाई चाहिँ एक प्रकारको बोध आउँछ भनेर चाहिँ 7 दिन राखेर खाऊ न त भनेर भनेको बुद्धले भनेको। किन मान्थे र 25 दिनसम्म चुलामाथि राखेर सुकाइ सुकाइ पो खान थाले। बुद्धभन्दा पनि महाबुद्ध गर्ने मान्छे 7 दिन मात्रै भनेर बुद्धले घोषणा गरे, 25 दिन एक महिनासम्म पो राखी राखी खान्छन्। ल हेर्नु त महाबुद्ध बेचारा एउटा बुद्धले कति दिन सुधार गर्नु लु भन्नु त। कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ यो देशमा फेरि एउटा बुद्ध पठाए। ज्ञानीको काम छ। बुद्धलाई त यही भनेको थियो ज्योतिषीहरूले, फेरि यो चक्रवर्ती सम्राट हुँदैन भने, उनलाई के भने चक्रवर्ती सम्राट हुँदैन भने जन्मिँदाखेरि, किन यो त साधु हुन्छ, जोगी हुन्छ, यो योगी हुन्छ भने। अब राजालाई पिर पर्यो, एउटा छोरो अनि त्यत्रो चाहिँ कपिलवस्तुको सारा राज्य, यो के हुन्छ भने, यो के हुन्छ, छोराले मतलब राख्दैन। साधु नबनाउन चाहिँ के गर्नुपर्छ त त्यसो भए? साधु नबनाउन के गर्नुपर्छ भनेर ज्योतिषीलाई सोद्धा साधु नबनाउने हो भने यसलाई सुकेको पत्ता देखाउनु हुँदैन। राधे राधे भनिदिनुहोस्। हेर्नुहोस् जीवनमा ठोकर कहाँबाट लाग्छ। कुनै दिन तपाईँको छोराले ज्योतिषीले भन्दै सुकेको पत्ता देख्यो भने घर छोड्छ, किन सुको भन्छ, खोजी यस्तो गर्छ तपाईँको छोरा।
अर्को कुरो थाहा छ, तपाईँको छोरोले बुढो मान्छेलाई देख्नु हुँदैन नि, घर छोडिदिन्छ भने। कुप्री परेर हिँडेको मान्छे तपाईँको दरबारमा आयो, यो बुढो किन भयो भन्छ, खोजी गर्छ, घरबाट सट्टै निस्केर हिँड्छ, घर फर्केर आउँदैन। अर्को भनेर भन्दा कसैको लास देख्यो भने तपाईँको छोरो योगी हुन्छ। आहा, कसैको लास देख्यो भने तपाईँको छोरो के हुन्छ? योगी हुन्छ, सन्त हुन्छ। यो घर फर्केर आउँदैन, यो मरो किन भन्छ, खोजी उसको परम तत्त्व त्यहाँ जान्छ। अनि अरू भन्दा पनि साधु देख्यो भने यस्तै यस्तै कुराहरू धेरै छन् त्यहाँ ज्ञानभित्र त प्रवेश गर्दा। तर के हो, उसले साधु देख्नु भएन, बुढो देख्नु भएन, रोगी देख्नु भएन, लास देख्नु भएन, सब देख्नु भएन, फर्केर आउँदैन घरमा। त्यसो भए के गर्नुपर्छ त? यसलाई त्यहाँबाट फर्काउन दरबारभित्रै राख्नु, मासु खुवाउनु, मदिरा खुवाउनु, सुन्दर सुन्दर स्त्रीहरू नाच्ने गाउने कार्यक्रम गराइदिइराख्नु, बस यसलाई घरबाट कहिले ननिकाल्नु। ल हेर्नुहोस् त, अनि मात्रै यो चक्रवर्ती सम्राट हुन्छ। बाहिर निस्केर गयो गयो। त्यसैले यसलाई के गर्नु त, भाइ भित्रै सबै मदिरा यहीँ पिलाइदिनु, मांस सारा कुराहरू यहीँ ल्याएर राखिदिनु भएको छ, यसलाई खिलाएको खिला खुवाएको खुवाइ गर्नु, तपाईँको छोरो चक्रवर्ती सम्राट, नभए त अरू कुनै उपाय छैन। बुद्धले यही, बुद्धलाई सिद्धार्थ थियो नाम त। अनि त्यस पछाडि गएर उनका पिताजीले यही व्यवस्था गरे, एक्लो छोरो, सारा सौन्दर्यहरू सानैदेखि सुरु गरियो मदिरा मांस खुवाउनलाई। हेर्नुहोस् त, संस्कार नभएखेरि छोरालाई चक्रवर्ती सम्राट बनाउनको लागि। र एक दिनको कुरो, जब ठुलो हुनुभयो, युवा हुनुभयो, एउटा युवा सम्मेलन उद्घाटन गर्नुपर्ने थियो सिद्धार्थकै, किनकि सिद्धार्थले नै उद्घाटन गर्नुपर्थ्यो। अनि त्यस पछाडि राजाले भने, दरबारबाट हाम्रो सवारी जाँदैछ, मेरो छोराको बिच बाटोमा कोही मरेको शव, कोही बुढो मान्छे, कोही रोगी मान्छे, कोही साधु नहोस् भनेर भने हुन्छ भने, अनि सारथीले लिएर गए। र अलि पर जाँदै थिए, पर जाँदाखेरि एकजना बुवा कुप्री परेर पछाडि हात राखेर खोक्दै हुनुहुँदो रहेछ, खोकिराख्नु भएको थियो। सिद्धार्थले जब त्यो देख्नुभयो, सारथीलाई भन्नुभयो, सारथीजी रथ रोक्नुहोस्, रथ रोक्नुहोस् भनेर पुरा भन्ने बित्तिकै महाराज अधिकार छैन, तपाईँको बुवाले भनेको छ बिचमा रथ रोक्नु रोक्नु भनेको छ, रोक्दिनँ रथ भने एकछिन रथ रोक्नुहोस्, तपाईँको शिर काटिदिन्छु म, एकछिन रथ रोक्नुहोस् भनेर सिद्धार्थले जब आदेश दिइसके पछाडि डराएर सारथीले के गरे, छन्दकले बोले रथ रोके। रथ रोकिसके पछाडि यो को हो? सिद्धार्थले यही प्रश्न गर्नु, यो को हो मलाई भनिदिनुहोस्, किनकि आजसम्म बुढो मान्छे देखेकै थिएन, कुप्री परेर हिँडेको खोकेको मान्छे देखेकै थिएन। वैराग्य कतिखेर आउनु महाराज, यी वृद्ध व्यक्ति हो, के हो यो वृद्ध भनेको, कस्तो हुन्छ? सिद्धार्थले सोध्नुभयो। बोले यो प्रकृतिको नियम हो, तपाईँ पनि एक दिन यसरी नै कुप्री पर्नुहुन्छ, म पनि एक दिन यसरी नै कुप्री पर्छु, पछाडि हात लाग्छन्, शरीरबाट खोकी आउँछ, दम आउँछ, शरीरको नियम हो, यो प्रकृतिमा बस्नेले भोग गर्नु पर्यो। सिद्धार्थको मानस पटल पुरा घुम्यो, म पनि एक दिन बुढो हुन्छु भन्दा हुनुपर्छ महाराज, बुढो हुनै पर्छ। मन खिन्न भयो, रथ हाँकौँ भन्दा हाँक, अलि पर लिएर जानुभयो, मन उदास भयो, आँखाले हेर्न छोड्नुभयो, एउटै घटना। अलि पर जाँदै हुनुहुन्थ्यो, एउटा शव लगेको देख्नुभयो। सारथीलाई भन्नुभयो रथ रोक्नुहोस् महाराज, रथ रोके। यो के हो भन्दा महाराज त्यही अघिको बुढो, जुन दिन नियम आउँछ त्यो दिन संसार छोडेर जानुपर्छ, यसरी नै बाँकेर घाटमा लिएर जान्छ। म पनि मर्छु, आजसम्म यो विद्या सिकाएकै थिएन त मर्छस् भनेर आज उहाँलाई भन्नुभयो म पनि मर्छु भन्दा महाराज मर्नै पर्छ, यो त हरेक सबैले मर्नै पर्छ, अमर कोही पनि छैन। आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढी चला कोही बदा जान्थे। कत्रो ठुलो ज्ञान छ हेर्नु त, मैले आज केही कम ज्ञान केही न केही सिकौँ हामीले। त्यस पछाडि अब के थियो त भनेर भन्दा महाराज मर्नुपर्छ, सबैले मर्नुपर्छ, म पनि मर्छु मर्छु। उदास हुनुभयो, झन् आँखा भइरहेको भित्रबाट एक तीव्रता आयो। अलि पर जाँदै हुनुहुन्थ्यो, अलि पर जाँदा एउटा पहेँला लुगा लगाएका साधु महात्मा कमण्डल बोकेर माला लिएर हिँडिराखेको देख्नुभयो। महाराज रथ रोक्नुहोस् बोले, हवस् यहाँ को हो? बोले महाराज यता सबै घर परिवार सबैदेखि विरक्ति बेग्लै हिँडेका छन्, यिनको संसार बेग्लै छ, यिनी योगी हुन्, तपस्वी हुन्, यिनी भगवानका साधक हुन्, ईश्वर प्राप्तिको मार्गमा लागेका छन्। मैले पनि ईश्वर पाउन सक्छु भन्दा किन नपाउन हजुर, अवश्य पाइन्छ। योमा लाग्यो भने संसारलाई जित्नुहुन्छ भने संसारलाई जित्नुहुन्छ। त्यो दिन उहाँले भन्नुभयो अब रथ युवक सम्मेलनमा होइन, नदीको किनारमा लिएर जानु। एकचोटि राधे राधे भनिदिनु है, हेर्नु है। अब रथ नदीको किनारमा लिएर जानुहोस्। अब आज्ञा मान्नु पर्यो, सिधै नदीको किनारमा जानुभयो, नुहाउनु भयो, तरबार लिनुभयो, आफ्नो केस आफै काट्नुभयो, राजासी कपडाहरू निकालेर सारथीलाई दिएर भन्नुभयो जानुहोस् मेरा पिताजीलाई आदेश दिनुहोस्, जुन परम्पराबाट आज एउटा पुत्रले राज्य गर्छ भनेर पिताजीलाई थियो, आजदेखि सकियो, छोरो फर्केर आउँदैन, गयो, अब ज्ञान प्राप्त गरेर मात्रै छोरो आउँछ, यही सूचना दिनु भनेर आफ्नो केस आफै काटेर घर पठाइदिनु भयो, कपडाहरू पठाइदिनु भयो, बस। अनि बुद्धत्व प्राप्त गरेर फर्केर आउनुभयो। बोलो गौतम बुद्ध भगवान को।
ढोका ढकढक पार्नुभयो, फेरि हिँडेको हिँडै गर्नु भएन। आएर यशोधराले ढोका खोलिन्, मलाई नसोधिकन किन जानुभएको भनेर भनिन्। यशोदा, मैले तिमीलाई सोधेको भए तिमीले मलाई जोगी हुनै दिँदैन थियौ। को पत्नी होलान् पतिलाई जोगी बनाउला, तिमीले मैले तिमीलाई घरमा आएर म जान्छु भनेको भए तिमीले दिँदैन थियौ, अर्कै गएको थियो। यशोधरा आज आएको छ अर्को कोही भनेर आज उहाँले ज्ञान दिनुभयो। बस यही हो बालक। त्यसैले हेर्नुहोस्, भोग त संसारमा छँदैछ, सबैको लागि मिल्छ, तर बुद्ध भगवान त्यो दिनदेखि अरूको अन्यायमा परेकाहरूको लागि, हिंसामा, हत्या हिंसामा परेकाहरूको जीवनको लागि, अरूको आदर्शको लागि, अरूको ज्ञानको लागि नै उहाँ जीवनमा हिँड्नुभयो, हिँडेको हिँडै गर्नुभयो। त्यस्ता बुद्ध भगवान जन्मिएको देश हो यो। गौतम बुद्धले गर्दा आज हाम्रो शिर उच्च छ, सगरमाथाले गर्दा आज हाम्रो शिर उच्च छ, जनकपुरले गर्दा छ, पशुपतिनाथले गर्दा त आज हामी उच्च शिर बनाएका छौँ। भक्तवत्सल भगवानको। त्यसैले यहाँ पालिता गोप सुन्दर्य स कृष्ण क्वापि नो गतः। बहुत ध्यान दिनु है, अब 5 मिनट मात्रै बोल्छु। त्यसैले भगवान पनि अद्यावधि कहीँ जानुभएको छैन। जो भक्तिले प्रेमले पुकारा गर्छन् उनीहरूको हृदयमा भगवान हुनुहुन्छ। फेरि देवी तिमी त भगवानकै चरणकी अत्यन्त प्यारी हो, तिमीले बोलायो भने भगवान निजको घरमा पनि जानुहुन्छ, जात हेर्नुहुन्न। बुझ्नु है, भगवान के गर्नुहुन्छ बोले सबैको घरमा पनि गोविन्द भगवान जानुहुन्छ। कृष्णले विरोध गर्नुहुन्न। त्यसैले पति र पत्नी म भन्दै थिएँ, मैले यसको निष्कर्ष पनि यही हो, कृष्णलाई पनि आफ्नो घरको परिवार मानौ, कृष्णलाई हृदयको नाथ मानौ। कहिले कहिले बुढा र बुढीको झगडा पर्छ कि पर्दैन तपाईँहरूको? मलाई भन्नु त पर्छ नि। अझ नि तपाईँहरूलाई म भनिदिउँ, 3 बजेतिर बुढा र बुढीको झगडा परोस्, यस्तो झगडा निकै ठुलो झगडा। श्रीमतीले पनि भनिन् आज त भात पनि पकाउँदिनँ म भन्दा, नपका तैँले पकाएको खान्न भनिन् बुढाले पनि। बहुत ध्यान दिनुहोस् है, तपाईँहरूलाई मिल्न सक्छ। पकाउँदिनँ म पनि पकाउँदिनँ, जतिखेर पनि गनगन गरेको गरेँ, म त पकाउँदिनँ, पर्दैन पर्दैन, खानु परेको छैन, चाहिएन, सुत्छु म त भनेर बुढा र बुढी न्यु झगडा परेर ठ्याक्क सुत्ने बेला भएको होस्, बुढा एकातिर श्रीमती एकातिर, होइन, झगडा परे पछाडि ठ्याक्क सुत्ने बेला भएको होस्, भात पनि नपाकेको होस्, ठुस्स परेर बसेका हुन्। त्यतिखेर लोग्नेपट्टिका 5जना पाहुना आउन् त क्या मजा आउँछ। तपाईँहरू आफै विचार गर्नुहोस् कस्तो हुन्छ होला सबैको घर, क्या मजा आउँछ भने गृहस्थीहरूको परम लाभ नै यही हो हजुर, क्या मजा आउँछ होला। अब भन्नु त, अब भात पाक्छ कि पाक्दैन भन्नु न हो, अनि लोग्ने आफू भान्सामा लाग्छ त, प्यारी भनेर बोलाउनु परेन, राधे राधे भनिदिनु न सबैले। त्यसैले हेर्नुहोस्, यो संसारको नाताबाट पनि परमात्मासँग प्राप्तिको लागि एउटा माध्यम हामीले बनाउनु पर्छ, जरुर बनाउनु पर्छ हो। त्यसैले यहाँनिर भन्नुहुन्छ, देवी तिमीले प्रभुलाई आफ्नो मान, भगवान्ले केही हेर्नुहुन्न, भगवान्ले केही हेर्नुहुन्न, मात्र भक्ति, प्रेम, श्रद्धा, समर्पण हेर्नुहुन्छ। गोपिनीहरूले केही जानेका थिएनन्, तिमी वैकुण्ठबाट यो धरतीमा आएकी हौ। मुक्तिलाई गोविन्दले दासी बनाएर, ज्ञान र वैराग्यलाई पुत्र बनाएर तिमीलाई धरतीमा भगवानले पठाउनु भयो। सत्य, त्रेता, द्वापर आदि युगमा तिमीलाई खुब आनन्द मिल्यो, तर कलियुगमा मुक्ति पाखण्ड रूपी दासीले भएर मुक्ति गइन् वैकुण्ठमा, ज्ञान र वैराग्यलाई पुत्र बनाएर घुमाइरहेका छन्, तर पनि ज्ञान र वैराग्य उपेक्षित छन्, यिनीहरू हेला भएका छन्, यिनीहरू लडिरहेका छन्। पीर नगर, किन? किनकि अब म प्रयास गर्नेछु भनेर भन्दा तपाईँको वचनले मलाई त शान्ति मिल्यो, तर मेरा छोराहरू त चलपल गर्दैनन्। अब पीर नगर भनेर के गर्नुभयो देवर्षि नारदजी? ज्ञान र वैराग्य जो सुतेका थिए नि, बकुल्लो भन्छ हाम्रो तराईतिर, यहाँ हुँदैन होला, माछा खान्छ पट्टा लाउँदाखेरि खेतमा, बकुल्लो यता हुँदैन होला, बकुल्लोको रौँ सेतो हुन्छ शरीर, उसले के हुन्छ सेतो। ज्ञान र वैराग्य पनि यति जर्जर थिए, बरु बकुल्लाको शरीरमा कालो रौँ खोज्दा भेटेला, यी ज्ञान र वैराग्य अचेत मूर्छित थिए, लडिरहेका थिए। के गर्नुभयो? मुखम संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञान प्रबुध्यताम शीघ्रम अरे वैराग्य प्रबुध्यताम। हे ज्ञान, हे वैराग्य, उठ। वेद वेदान्त घोषै, वेद वेदान्त पाठ गर्नुभयो, हलचल गरेनन्। गीता पाठ गर्नुभयो, हाई हाई गरे, उठ्दै उठ्दैनन्, आँखाले पनि हेरेनन्। फेरि पनि गीता पाठ गर्नुभयो, उठ्न सकेनन्। आकाशवाणी भयो, नारद यसरी हुँदैन। मैले के गर्नुपर्छ त महाराज भनेर भन्दा व्योमवाणी तथैवाभुन् मारिसे खिद्यतामिति। उद्यम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। नारदजीले भन्नुभयो मेहनत गरिरहेको छु, परिश्रम गरिरहेको छु, आफै गरेर हुँदैन, कसले गरिदिन्छ त भन्दा ततै कर्म विदास्यन्ति साधव साधु भूषण, साधु पुरुष महात्माहरूले बताउनेछन् भन्दा नारदजी अब साधु पुरुषहरूको खोजी गर्न ज्ञान र वैराग्य भक्तिलाई वृन्दावनमै राख्नुभयो। म भेटेर आउँछु है सन्तलाई। उत्तर दिशातिर लाग्नुभयो। लाग्दै लाग्दै गर्दा सबैलाई सोध्नुभयो, मुखी भूत कदान्यथो कियन्तस्तु पलायिता। नारदजीले ठुलो डाक्टरले सानो डाक्टरलाई फलानुको औषधि के हो भन्दा के जवाब दिने? नारदभन्दा ठुलो साधु कोही पनि छैन, भक्तियोगका पथ प्रदर्शक। तर नारदजी आज सबैलाई सोध्दै हिँड्दैछन् सत्कर्म भनेको के हो भनेर। कसैले मौन व्रत, कसैले नारदजीलाई देखेर भागे। घुम्दा घुम्दै हिँड्दा हिँड्दै बद्री विशालमा पुग्नु भएको थियो। सनकादि ऋषिहरूलाई देखेर आज हात जोड्नु भयो, प्रभु मेरो भुल भङ्गी हो, हजुरहरूसँग मेरो भेट भयो, तपाईँहरू सधैँ 5 वर्षका मात्रै हुनुहुन्छ, किनकि मुस्कुराएर प्रभुको नामको प्रचार गर्नुहुन्छ। एउटा कुरो तपाईँहरूलाई थाहा छ, हाँसिराख्ने मान्छे नि छिट्टो बुढो हुँदैन। राधे राधे भन्दैन त्यसो भए त्यो ठुस्स पर्ने मान्छे चाहिँ नि यस्तो नराम्रो देखिन्छ मान्छे। हाँसिराख्ने मान्छेलाई प्रायः धेरै औषधि पनि गर्नु पर्दैन, ऊ एकदम ठिक भएर आउँछ, आफैमा पनि ऊर्जा मिल्छ। 44वटा मसलको एक्सर्साइज हुन्छ। हाँस्नाले त पेटको पनि एक्सर्साइज हुन्छ। पेट मिचिने मिची गर्ने मिचिने गरी हाँस्यो भने चाहिँ आज त पेट मिचिने गरी हाँस्नु, त्यो पेट पनि मिचिन्छ। त्यसो भएको हुनाले एउटा कुरो हाँस्नु सबैभन्दा ठुलो औषधि हो स्वास्थ्यको लागि। कुनै शुल्क बेगर लाग्ने औषधि। हाँस्नु राम्रो हो जीवनमा, कुनै एउटा पक्षलाई लिएर, उदाहरणीय पक्षलाई लिएर हाँस्नु राम्रो हो। पञ्चहायल संयुक्ताम पूर्वेषामपि पूर्वजः। तपाईँहरू 5 वर्षका मात्रै हुनुहुन्छ महाराज, हरिशरणम गाइराख्नुहुन्छ, कालले पनि आक्रमण गर्न सकेको छैन, ब्रह्माजीबाट वरदान प्राप्त भएको छ। भनिदिनुहोस् न, आकाशवाणीले भनेको त्यो सत्कर्म भनेको के हो, हजुरकै मुखबाट सुन्न चाहन्छु भनेर भन्दा त्यस पछाडि कुमारहरूले भन्नुभयो, देवर्षि नारद नथाहा पाए जस्तो नगर्नुहोस् न भन्नुभयो। किन तपाईँ त के हुनुहुन्छ, किनकि हजुर त भक्तियोगका पथ प्रदर्शक हुनुहुन्छ, श्रीकृष्णका दास हुनुहुन्छ, भक्तियोगका भास्कर हुनुहुन्छ, विरक्तहरूका शिरोमणि हुनुहुन्छ। हजुरले भक्तिको स्थापना गर्न खोज्नु कुनै आश्चर्यको कुरो होइन, किनकि भक्तिको लागि, भक्तहरूको लागि भक्तिको स्थापना गर्नु कुनै नौलो कुरो होइन। तर हजुरलाई जुन आकाशवाणीले भनेको सत्कर्म छ त्यो एउटै हो। बोले कि कुनै द्रव्य यज्ञ हुन्छन्, कोही चाहिँ ध्यान यज्ञ हुन्छन्, कोही हवन यज्ञ, सारा यज्ञहरूमध्येमा आकाशवाणीले भनेको सत्कर्म भनेको एउटै हो। बोले के सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतुगीत सुखादिवे। आकाशवाणीले भनेको सत्कर्म भनेको श्रीमद् भागवत महापुराणको आयोजना गर्नु सत्कर्म हो, बस यही हो। अब ज्ञान र वैराग्य भक्ति जो लडेका छन् उनीहरूको लागि भागवतको आयोजना गरौँ। सत्कर्म भनेको त भागवत हो। किन जीवलाई शुद्ध बनाएर भगवानमा जसले मोक्ष गति गराइदिन्छ त्यो केवल भागवत मात्रै हो, शुद्ध बनाउँछ। त्यसैले उनीहरूको लागि भागवतको आयोजना गर्ने भन्दा नारदजीले भन्नुभयो वेद पाठ गरे त नि, वेदबाट निस्केकै भागवत होइन, अनि कसरी भागवतले त हुन्छ भन्दा वेद भनेको वृक्ष हो, भागवत भनेको फल हो। तिनवटा उदाहरण दिनुभयो, के के को? एउटा उखुको, एउटा आँपको, एउटा दुधको। दुधबाट घिउ बनिन्छ तर दुधमा घिउको स्वाद हुँदैन, यथा दुग्धे स्थितं सर्वं। घिउ त हुन्छ तर देखिँदैन, मन्थन गर्नु पर्यो होइन, त्यसलाई चाहिँ त्यही तरिकाले बनाउनु पर्यो। दुध भनेको के हो? वेद हो। घिउ भनेको के हो? भागवत। उखु भनेको के हो? वेद हो। उखुको वृक्षबाट निकालिएको चिनी भनेको के हो? भागवत। बस यही हो। आँप खान मन लाग्यो भने आँपको फल खाँदा, आँपको वृक्ष टोक्दा, आँपको हाँगा टोक्दा, आँपको डाक्ला खाँदाखेरि आँपको फलको स्वाद मेटिँदैन, फलै खानुपर्छ हो। त्यसो भएको हुनाले बास आँपको वृक्ष भनेको के हो? वेद हो। आँपको वृक्षमा लागेको पाकेको फल भनेको के हो? बोले भागवत। इदं भागवतं नामं पुराणं ब्रह्म संहिता भक्ति ज्ञान विरागाणं स्थापनाय प्रकाशितम्। त्यसैले नारद पीर नलिनु, एउटै उपाय छ। बोले के भक्ति ज्ञान वैराग्य, भक्ति सहित ज्ञान र वैराग्यलाई स्थापना गर्नको लागि सञ्चित पापहरूलाई नाश गरेर संसारको दुःख कष्टबाट प्रभुका चरण कमलमा लगाउनको लागि, आत्मलाभको लागि, परम कल्याणको लागि भागवत नै आयोजना गर्नुपर्छ। सनकादि ऋषिहरूले जब यो प्रसङ्ग सुनाउनु भयो, नारदजी कृतार्थ हुनुभयो। यही भागवतको हो, चतुर्श्लोकी भागवत जो मैले व्यासलाई सुनाएको थिएँ। तर नारद आफै कौतूहलमा हुनुहुन्थ्यो, भक्तमा आफै निष्ठा थिएन, प्रेम थिएन। तर जब आज यहाँ सनकादि ऋषिहरूले भनिदिनु भयो तब देवर्षि नारदजीलाई विश्वास भयो, अब भागवतले कन्फर्म भक्ति ज्ञान वैराग्यको स्थापना हुने रहेछ। अन्तिममा वन्दना गर्नुभयो कि अनेक जन्मको सञ्चित पुण्यको उदय हुन्छ, तब मात्र मानवलाई सत्सङ्गको अवसर प्राप्त हुन्छ।
अनि अज्ञान जनित जति मोह छ अनि मदरूपी अन्धकार छन्, यी सबै नाश भएर भगवत प्राप्ति र जीवनलाई सद्गति दिने एउटा सुअवसर प्राप्त हुन्छ। भाग्योदयेन बहुजन्म समुर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विधाय तदोदयते विवेक। त्यसैले आज मेरो पनि विवेक उदय भएको छ, हजुरहरूको मैले दर्शन पाएको छु। हे महाराज, अब भक्ति ज्ञान वैराग्यको स्थापनाको लागि हजुरहरूले नि भागवत वाचन गरिदिनु पर्छ। म के गर्छु, म स्वयं कर्ता भएर बस्नेछु, हजुरहरू वक्ता भएर बसेर उनीहरूको लागि स्थापना गरिदिनुहोस् भन्दा सनकादि ऋषिहरूले भन्नुभयो ठिक छ, हामी वक्ता बन्छौँ, तपाईँ मुख्य जजमान बनिदिनुहोस् भन्दा हुन्छ भन्नुभयो। कस्तो अलौकिक भागवत होला सम्झिन त, वक्ताहरू पनि परमहंस अनि त्यस पछाडि मुख्य जजमान पनि को देवर्षि नारद, पुरा सारा कर्ताको दीक्षा लिएर जसलाई श्राप परेको थियो, दुई घडीभन्दा कुनै गृहस्थीको घरमा बस्न पाउनुहुन्न थियो, तर पनि आज परमार्थको लागि, भक्ति योगको लागि, भागवत कथाको लागि श्रापले कुनै पनि असर गर्दैन थियो। किन? यो 7 दिनसम्म कसैको उद्धारको लागि भागवत सुन्ने संकल्प देवर्षि नारदले लिनुभयो। अब भोलिको अध्यायमा कहाँ भागवत हुन्छ, कसरी ज्ञान र वैराग्य सहित भक्ति स्थापना हुन्छन्, त्यो सुन्नको लागि पनि भोलिको महात्म्यलाई हामीले पर्खिनुपर्नेछ। जय जय श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये कुमार नारद संवादो नाम द्वितीयोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
खोइ त ताली। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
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 हे नाथ नारायण
वासुदेव। वासुदेव भगवान को, भागवत भगवान को, उपस्थित भक्तवृंद को, ईश्वर भोलेनाथ को, आयोजक सपरिवार को जय जय श्री राधे। नमः पार्वती पतये हर हर। अब हामी ज्ञान मञ्च तर्फ लाग्दैछौँ। त्योभन्दा अगाडि मिठो भजनमा हजुरहरू आनन्द लिनुहोला। बेलुकाको समय नाच्ने गाउने पनि हो। आज अलिकति धेरै केही ज्ञानका चर्चाहरू पनि भएको हुनाले थोरै समय यतातिर लाग्यो, केही छैन, समय त हाम्रो सदाको झैँ नै लागिरहेको छ। आउँ अब एउटा मिठो भजनमा हजुरहरू आनन्द लिने। पिर लाग्यो होला नि तपाईँहरूलाई यसपालि, किन पुराण त लाग्यो ठिकै हो, खनाल परिवारले लगाइदिनु भयो, टाढा टाढाबाट आउनुभयो, एउटा चाहिँ पिर पऱ्यो तपाईँहरूलाई थाहा छ के भन्दा नाच्न नपाएन। अब आँगनै सानो छ, के गर्नु भन्नु त, कति अप्ठ्यारो, कति असहज रूपले यहाँहरू बस्नुभएको होला। फेरि केही छैन, तपाईँहरूको मन नाचिरहोस्। अर्को कुरो फेरि थाहा छ, नाच्नलाई ठाउँ चाहिँदैन नि, फेरि ठाउँ दिएर नाच्न खोज्नु बस्नलाई ठाउँ पाइँदैन फेरि।
अगाडि आएर बस्नुभयो भने पछाडि जा भनेर ठेलिदिन्छन्, मान्छेको स्वभाव हो। तर नाच्न आँट्नुभयो भने त्यहाँ ठाउँमा बसेर नाच्न थाल्नु, दुई चारवटी भकाले पनि पर सर्नै पर्छ, त्यहाँ हटिदिनै पर्छ, यसले मलाई थिच्चे भन्ने। त्यसो भएको हुनाले नाच्नलाई ठाउँ चाहिँदैन है, फेरि बस्न चाहिँ पाइँदैन, नाच्न ठाउँ चाहिँदैन। आउनुहोस् अब सबैजना आनन्द ल्याउँ भक्त वत्सल भगवानको।
कृष्ण तिमी बाँसु।